नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ पुरुषोत्तम रसुवाको यस नवीन श्रृङ्खलामा।
आजको यस बसाइमा हामी यहाँहरूमाझ कवि वेद कुमारी न्यौपानेज्यूको दुईवटा कविता वाचन गरेर श्रवण गराउनको निमित्त उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आफ्नो रचना वाचन गर्न दिनुहुने उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमको श्री गणेश गर्न चाहन्छौँ।
तपाईहरू पनि हामीलाई पुरुषोत्तम रसुवाको फेसबुक तथा लाइक पेज मार्फत आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरी हामीलाई उचित सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। धन्यवाद।
कविताको शीर्षक उ, कवि वेद कुमारी न्यौपाने। उहाँको पहिलो कविता यसरी अगाडि बढ्छ। अवसर र समयले ठूलो भएको मान्छे ऊ, अर्काको काँधमा चढेर अग्लिएको मान्छे ऊ, अनि आफै मपाईं बन्छ, बिना प्वाँख उड्न खोज्छ, पद र प्रतिष्ठालाई पेवा ठान्छ, आफ्नै आँखा समेत छलेर दुरुपयोग गर्छ, शक्ति र अधिकार थिच्छ, पेल्छ, पिस्छ निरीहहरूलाई। सहस्र कुरूप इच्छाहरू उमार्छ मनभरी, बेला न कुबेला ठाउँ न कुठाउँ चुहाउँछ र्याल तप तप, लाचारलाई अझ लाचार बनाउँदै अट्टहास गर्छ अट्टालिकाबाट। स्वार्थको भकारीमा जे पनि थुपार्छ, जति पनि थुपार्छ, सीमा छैन थुपार्नुको, अन्त्य छैन सोहोर्नुको, न आस्थाले रोक्छ न विश्वासले रोक्छ, मानवताको खिल्ली उडाउँदै कति पनि हिचकिचाउँदैन तल अझ तल झर्नलाई। सम्मान बिनाको जिन्दगी कसरी प्यारो मान्छ खै, छताछुल्ल पोखेर आफ्नै अस्तित्व कसरी शिर उठाउँछ खै। कहिल्यै नटुङ्गिने सपना बोकेर कहिल्यै नभरिने मनमा अझै लालच र लोभ थप्दै दौडिरहेछ बिना मेसै। बुझ्न सक्दैन विवेकहीन बुद्धिले कोल्टे फेर्छ कति बेला समयले, आयु कति छ जीवनको, दिनभरिमा एक पल शान्तिको लामो श्वास फेर्न सक्दैन, रातभर आरामको निद्रा छैन, तर पनि सोच्न सक्दैन के पायो अथाह धन बटुलेर, के दियो पद र प्रतिष्ठाले, फर्केर हेर्ने फुर्सद छैन उसलाई, दौडिरहेछ दौडिरहेछ तछाड मछाड गर्दै अझै दौडी नै रहेछ ऊ। उहाँको दोस्रो कविताको शीर्षक छ पर्खाई, कवि वेद कुमारी न्यौपाने। अब उहाँको कविता यसरी अगाडि बढ्छ। तिमी गयौ सुन्दर भविष्यको खोजीमा, भेट्यौ भेटेनौ थाहा छैन, शून्यतामा कल्पनाको महल खडा गर्यौ, अनगिन्ती सपनाहरू उमार्यौ हृदयभरि, र गयौ अनि गएको गयै भयौ, तिमी आएनौ। सारा सप्तरङ्गी सपनाहरू तिम्रो पर्खाइको दुखाइमा ढिका ढिका खसिरहे आँखाका डिलबाट। झरेका ती हरेक सपनालाई पोल्टामा समेट्दै टलपल टलपल आँखाले तिम्रै बाटो हेरिरहेँ, तर तिमी आएनौ। सँगै बिताएका अँध्यारा उज्याला दिनहरू स्मृतिमा सलबलाउँदा आँधी हुरी चल्छ छातीभरि, विचलित विचलित हुन्छ मन, असह्य भएर दुख्छ जीवन, अदृश्य घाउको अव्यक्त पीडामा निस्सासिँदा निस्सासिँदै कैयौँ ऋतु बदलिए, तिमी आएनौ। छटपटी र सुस्केरामा थाहा छैन खै कति दिन चल्छ यो श्वास, समय बित्दैछ क्रमशः, मुटु खिँदैछ क्रमशः, जीवन जल्दैछ सुस्तरी, आशाको झिनो त्यान्द्रोमा अल्झिरहेछ जिन्दगी, आशै आशमा यो साल पनि बित्यो, खै तिमी आएनौ। धेरै धेरै धन्यवाद कवि वेद कुमारी न्यौपानेज्यू, यति मिठो अनि सुन्दर रचनाको लागि। आगामी श्रृङ्खलाहरूमा पनि यस्तै लोभ लाग्दा रचनाहरूको प्रतीक्षा गर्दै आजको कार्यक्रमबाट भने बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।